हजुरहरू सबैमा नमस्कार। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ दुईजना नेपाली भाषा साहित्यका सेवकहरूलाई। एकजना हुनुहुन्छ चर्चित साहित्यकार, समालोचक तथा त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्मकन्या क्याम्पसमा अध्यापनरत उप प्राध्यापक ज्ञाननिष्ठ ज्ञवालीज्यू देब्रेपट्टि। यसै गरी दाहिनेपट्टि ढाका टोपी ढल्काएर रातो जरीकोटमा सजिएर सेतो लुगामा देखिएर हँसिलो चेहराका साथ बसिराख्नु भएको छ। उहाँ हुनुहुन्छ महाकाव्यकार। उहाँले खण्डकाव्य, महाकाव्य धेरै लेखिसक्नु भएको छ। कविता विधामा धारा प्रवाह उहाँको कलम चल्ने गर्छ। आज हामी उपप्राध्यापक ज्ञाननिष्ठ ज्ञवालीसँग खण्डकाव्यकार, महाकाव्यकार कवि रामचन्द्र वनवासी ज्यूका कुराकानी सुन्नेछौँ। अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला।
बेसीमा हेर्दा हरिया फाँट लेकामा जौबारी र हिमाल खोला नाडा छ र साँगाले भरिपूर्ण जिल्ला, पहाडी जिल्ला, मध्य पहाडी जिल्ला।
यहीँ हेरेर भन्नु न।
लमजुङमा 8वटा पालिकाहरू छन्, 4वटा नगरपालिका र 4वटा गाउँपालिका। लमजुङ दरबार, गाउँ सरकालिका दरबार मुख्यतः, त्यसपछि गएर अरू चाहिँ अब
घनपोखरा पनि राम्रो रहेछ।
घनपोखरा र घले गाउँ पर्यटकीय स्थल हो, चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थल। र हाम्रो गाउँ पनि पर्यटकीय स्थल हो, राइनासकोट पनि लमजुङै पर्छ।
राइनासकोट पनि लमजुङमा पर्छ। हो, त्यो पनि राम्रो रहेछ, म घुम्न गएको थिएँ।
त्यसपछि कर्बुटार, जुन भोलिटारमा कर्बुटारमा बजार लाग्छ, शिवरात्रिमा ठुलो बजार लाग्छ। त्यसपछि गाउँ सहर त भइहाल्यो पहिलो नम्बरमा। त्यसपछि अनि अरू अरू पनि। घले गाउँ चाहिँ पर्यटकीय स्थल हो, त्यो एउटा घले गाउँ सुन्दर, त्यहाँ चाहिँ अब डाँडामा रहेको गाउँ, अनि त्यहाँको संस्कृति गुरुङ संस्कृति, घले संस्कृति, गुरुङ संस्कृति, अनि त्यहाँका पाहुनाहरूलाई स्वागत गर्ने तरिका, होमस्टेहरू र त्यहाँका खानपिन जुन गाउँले चाहिँ स्थानीय चाहिँ खानपिन, अनि त्यहाँ रमाइलो छ।
होमस्टे।
डाँडोमाथि चारैतिर देखिन्छ, सबैतिर देखिने ठाउँ छ, रमाइलो। व्यक्तिगत हिसाबमा त अब लमजुङ, कास्की, तनहुँ, मनाङ गुरुङहरूको क्षेत्र हो। त्यहाँ गुरुङहरू नै चाहिँ बढी छन् खास गरी सङ्ख्यामा, अरू जात चाहिँ मिश्रित रूपमा छन्। ब्राह्मण क्षेत्री दोस्रो नम्बरमा छन्, अनि दलितहरू छन्, त्यसपछि तामाङहरू छन्, यिनै हुन् खास गरी लमजुङमा। मगरहरू पनि छन् तल्लो भेगमा अलिअलि। अहिले चाहिँ देखिएका चाहिँ बिमा कुमारी दुरा, राजु परियार, यिनीहरू चाहिँ अहिले भएका नयाँ कलाकार हुन्।
ठाडो ठाडो भाकाको पनि त्यहाँ लमजुङमा धेरै राम्रो।
ठाडो भएका चाहिँ भेडी फर्के साइला भन्ने हुनुहुन्थ्यो, भीमबहादुर दुरा भन्ने हुनुहुन्थ्यो। दुराहरू अब दुरामा मात्रै छन्, अन्त कतै छैन नेपालमा। लमजुङमा धेरै डाँडाहरू छन्, जस्तै म कास्की र उता जाँदाखेरि उता चाहिँ म्याग्दीमा गएको थिएँ तालिममा, त्यहाँ चौरहरू, बाबिया चौर, हरिया चौर धेरै पाएँ। कास्कीमा कोटहरू छन् धेरै, कास्कीमा कोटहरू लिली अब त्यसै चाहिँ धेरै कोटहरू छन्। त्यसपछि लमजुङमा डाँडा र कोटहरू दुवै छन्, जस्तै परेवा डाँडा, मकै डाँडा, बाहुन डाँडा, अनि त्यसपछि कोटहरूमा चाहिँ राइनास कोट। बम्बाल कविसँग चाहिँ जिताली सरसँग मेरो चाहिँ आजभन्दा कति 40 सालमा भेट भएको, भोटेवडामा भेट भएको। अनि त्यति बेला म कवि गोष्ठीमा आएको थिएँ, पहिलोपटक भेट भएको। अनि उहाँले आफ्ना कृति वसुन्धरा भन्ने कृति मलाई दिनुभएको थियो। म विदेश पनि जान्छु, अस्ट्रेलियामा छोरा छोरी छन्, त्यहाँ पनि जान्छु बेला बेलामा, र गाउँमा पनि जान्छु वर्षको 4-5 महिना बिताउन। गाउँमा जाँदा धेरै रमाइलो लाग्छ मलाई।
खेतीपाती कि ए
जग्गा बिक्री भएको छैन, सबै अब बाँझै छ, अनि घर पनि बन्द छ। अनि दसैँको बेलामा चाहिँ 2 महिना र चैत वैशाखमा 2 महिना र अरू फाल्टु समयमा पनि म जाने गर्छु। र त्यो चाहिँ मनोरञ्जनको लागि समय बिताउनलाई, आनन्द मनाउनलाई जाने गर्छु।
अब
हो, तातो पानी, हाम्रो गाउँमा एउटा तातो पानी छ जुन प्राकृतिक चाहिँ मूल छ। त्यो तातो पानीको बारेमा म बताउँछु। डाँडाको फेदी मर्स्याङ्दी तट छ तातो पानीको पोखरी दिव्य सबैको लाग्छ आँखाकै नानी हो। उम्लेकै होस् नुनिलो पानी छैन केही असर, सोसेर लिन्छ छालाको रोग नपारी असर।
वर्षाका बेला उल्लेखी नदी पहिरो चला, पहरै कोप्छ पोखरी छोप्छ केही चोट नलाई। हुँदैन खाली हिउँद वर्षा साँझ र बिहान, गरेर स्नान चाहन्छन् मान्छे रोगको निदान। मङ्गलासन यो चाहिँ
एकै मिनट
यो सिक्रेनी छन्दमा लेखेको छ। र हरोस् यो लट्ठी भई धिकन सहारा भव भय, हरोस् छरोस् यो बत्ती भई सबतिर उज्यालो र अभय, गरोस् यो आरती भई अमृतमय उद्धार सबको, बनोस् यो रोजेको नजिर सबको धर्म अबको, जलेको छाती होस् प्रभु प्रणयले शीतल अति, सुधारोस् मान्छेको हरिभजनले जीवन गति, बढोस् सारा प्राणी उपर मृदु सद्भाव समता, घटोस् जिज्ञासाले चपल मनका मोह ममता।
अब हामी उहाँहरू बीचमा गरिएको संवाद यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
रामचन्द्रजी नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार, धन्यवाद। आराम।
ए, अनि यहाँको अहिले यो भर्खरै यो ज्ञान क्रान्ति महाकाव्य प्रकाशित भएको रहेछ। यहाँले यो महाकाव्य लेख्ने प्रेरणा कसरी प्राप्त गर्नुभयो?
महाकाव्य लेख्ने प्रेरणा चाहिँ खास गरी भगवान्बाटै हो, तर पनि अब धेरै अगाडिदेखिको पृष्ठभूमि छ यसमा।
हजुर,
म पहिला साधक थिएँ।
हो।
गुरु ठुला गुरु श्री डाक्टर नारायण दत्त श्रीमालीबाट दीक्षा लिएर अनि म उहाँ गुरुको कार्य गर्थेँ आश्रममा, अनि साधना गर्थेँ। त्यसपछि अनि विभिन्न ऋषिमुनिहरूको, विभिन्न सन्त महन्तको नेपालमा र इन्डिया अथवा त्यो हिन्दी र नेपालीमा पाइए जति धर्मग्रन्थहरू खोजी खोजी अध्ययन गर्थेँ र ती सबैको
ए, भनेपछि तपाईँको यो महाकाव्य प्राप्त हुनुको पछाडि चाहिँ तपाईँको आध्यात्मिक क्षेत्रमा गरेको लामो समयको चाहिँ साधना हो।
हजुर भगवान् कृष्णले भन्नुभएको छ, अध्यात्म ज्ञान नित्यत्वम तत्त्व ज्ञानार्थ दर्शनम।
हो हो। अनि
म चाहिँ ज्ञानको भोको खोजिरहेको थिएँ, तर सन्तोष मिलेको थिएन। अनि जब
यहाँ लमजुङमा धेरै लामो समयसम्म शैक्षिक क्षेत्रमा तपाईँ लाग्नुभयो, त्यो शैक्षिक क्षेत्रमा लाग्दाखेरिका अनुभवहरू केही छन् कि?
लाग्यो अनुभवहरू खास गरी त्यति बेला
कस्तो थियो त्यति बेलाको शिक्षा, शैक्षिक स्थिति, यी कुराहरू?
ठुला ठुला डाक्टर इन्जिनियर हुने व्यक्तिहरू पनि पढ्थे सरकारी विद्यालयमा, अनि पढाइ राम्रो हुन्थ्यो, विद्यार्थी सङ्ख्या पनि धेरै थियो।
हो, हजुर,
अनि त्यसपछि म चाहिँ आफूलाई चाहिँ विद्यार्थी लामो समय पढाएको हुनाले विद्यार्थीलाई नै आफ्नो छोराछोरी अथवा आफ्नो सम्पत्ति सम्झाउँछु।
हो।
मेरो प्राप्ति नै उपलब्धि नै त्यही हो खास गरी।
यहाँका वनवासी कविता सङ्ग्रह यो दोस्रो संस्करण पनि प्रकाशित भइसकेको रहेछ। मेरो बाहुन डाँडा गीती खण्डकाव्य, भक्तिसागर अनि ज्ञान क्रान्ति महाकाव्य, यी चारवटा कृतिहरू प्रकाशित भइसकेका रहेछन् र केही केही चाहिँ प्रकाशोन्मुख पनि रहेछन्।
पाँचवटा।
अब कुन कृति प्रकाशोन्मुख छ र अब यसले के सन्देश दिन्छ? तपाईँको अब आउने सबै ज्ञानसँग सम्बन्धित हुन् कि? यहाँलाई चाहिँ राष्ट्रकवि माधव घिमिरेले सन्त कवि भनेर पनि भनिसक्नु भएको रहेछ। अरू ठाउँमा पनि मैले त्यो यो ज्ञान क्रान्ति महाकाव्यको भूमिका लेख्ने सन्दर्भमा, यहाँका अरू कृतिमा पनि भूमिका लेख्ने सन्दर्भमा र यहाँको बारेमा मैले अध्ययन गर्ने क्रममा यहाँलाई सन्त कवि भनेर चाहिँ अरूले पनि लेख्नु भएको रहेछ। यसको विषयमा तपाईँको के छ धारणा?
अब गाउँमा पनि खासै त्यसै भन्छन् सबैले, आफ्ना विद्यार्थीहरू धेरै भेट हुन्छ। अनि त्यसपछि म चाहिँ खास गरी गाउँमा पनि जो भेटे पनि खालि त्यो धार्मिक कुराहरू गर्ने भएको हुनाले र मेरो कविता पनि त्यसै खालको भएको हुनाले सन्त कवि नै भन्छन्। र मेरो लेखमा माधव घिमिरे अनि वासुदेव त्रिपाठी अनि सर हजुर नै हुनुभयो। त्यसपछि गएर चाहिँ विजयराज न्यौपाने सर अनि सबै जस्तै आनन्द घिमिरे सबैले नै सन्त कवि नै भन्नुहुन्छ र लेख्नु भएको छ।
हजुर,
र सबै साथीहरूले पनि गाउँमा जाँदाखेरि अनि विद्यार्थीहरूले पनि त्यसै भन्छन्।
अब आउने कृतिमा चाहिँ यो सन्त कविको चाहिँ के कुरा झल्किन्छ त, त्यहाँ के आउँदैछ त? अब आउने कृतिहरूमा चाहिँ यहाँको चाहिँ त्यस्तो?
अब आउने कृति चाहिँ यो ज्ञान क्रान्ति, सबै धर्मग्रन्थहरूको सार, सबै धर्मको सम्प्रदायको सार चाहिँ ज्ञान क्रान्तिमा जुन त्यो क्रान्ति गरेर अहिलेसम्म धर्मग्रन्थमा चाहिँ त्यहाँ अलि मिसावट छ, त्यो मिसावटलाई हटाएर शुद्ध भगवान्को ज्ञान मात्रै उतारिएको छ यसमा।
हजुर, यो धर्मको कुरा आयो, यो धर्म केसित सम्बन्धित छ?
धर्म जीवनसँग सम्बन्धित छ।
भगवान कसरी पाइन्छ?
भगवान् भक्ति सेवा, ज्ञान भक्ति सेवाले पाइन्छ।
हजुर, भगवानलाई निराकार र साकार भनेर भन्छन् दुई किसिमको, यो कस्तो हो?
अब भगवान् निराकार हुनुहुन्छ, तर अवतार लिने बेलामा साकार रूप लिनुहुन्छ, साकार शरीर धारण गर्नुहुन्छ।
हजुर।
र उहाँ
र जीव र आत्माको कुरा पनि यो महाकाव्यमा जीव आत्मा चार दृष्टि, अब चाहिँ जीवनमा चाहिँ यो कस्तो खालको कुराहरू चाहिँ हुन्छन्, यिनी कुराहरू धेरै कुराहरू आएका छन्। जीव र आत्माको के अन्तर छ?
जीव आत्मा धेरै अन्तर छ। जब आत्मा भगवान्बाट आउँछ सूर्यको किरण चाहिँ, अनि त्यो मायामा अथवा शरीर जड शरीरमा मिसिएपछि भित्र पसेपछि जसरी ठेकीमा दुध पस्दा दही बन्छ, त्यसरी नै आत्मा पनि जीव बन्छ। र
चार दृष्टि भन्नुभएको रहेछ। चार दृष्टि भनेको के हो?
सबै कुरा बुझ्नको लागि, जान्नको लागि यो छालाका अथवा चर्मचक्षुले मात्रै सकिँदैन, बाहिरी छालाका आँखाले मात्रै देख्न सकिँदैन, सबै कुरा जान्न सकिँदैन। त्यसको लागि चाहिँ चार दृष्टि खुलेको हुनुपर्छ। चार दृष्टि भगवान्को कृपाले मात्रै खुल्छ।
के के हुन् ती चार दृष्टि?
ती चार दृष्टिमा थुल दृष्टि, बाहिरी दृष्टि थुल दृष्टि हो, अनि भित्र जीव देख्ने दृष्टि चाहिँ त्यो सूक्ष्म दृष्टि हो।
हो।
अनि र आत्मा देख्ने जुन दिव्य आत्मा दिव्य ज्योति छ त्यसलाई देख्ने चाहिँ त्यो ध्यान दृष्टिबाट देखिन्छ, त्यो चाहिँ दिव्य दृष्टि हो। र भगवान्लाई जुन चाहिँ परमात्मालाई देख्ने विराट स्वरूप देख्ने दृष्टि चाहिँ ज्ञान दृष्टि हो, तत्त्व ज्ञान दृष्टि हो।
ए, जीवमा कस कसको गुण सरेको हुन्छ?
जीवमा चाहिँ त्यो आत्माको पनि गुण हुन्छ र शरीरको पनि गुण हुन्छ। दुवैतिरको गुण आयो, शरीरको आकृति अनि रूप सरेको हुन्छ उसमा भने त्यो आत्माको चेतना अनुभूति।
यो अध्यात्ममा सुत्नु र जाग्नु भनेको के हो? अध्यात्मको कोणबाट हेर्दाखेरि।
सुत्नु भनेको जानी जानी पनि बुझ बुझाएर त्यो धर्मतिर चासो नलिनु, चाहिँ त्यो भगवान्तिर चासो नलिनुलाई सुत्नु भनिन्छ भने, अनि सपना विपना सुत्दा उठ्दा जहिले पनि त्यो भगवान्को आस्था अथवा धर्मप्रति आस्था बढ्नुलाई जाग्नु भनिन्छ।
हजुर। ए ए, हरिशयनी एकादशी र हरि बोधिनी एकादशी भन्छन्, खास यो ज्ञानको सन्दर्भमा रहेछ।
तर हामीले सुत्नु र जाग्नु चाहिँ खास गरी अर्थमा चाहिँ त्यो भिन्दै अर्थ लाग्छ, निदाउनेलाई सुत्नु भनिन्छ, तर यहाँ होइन।
हजुर।
त्यो
ज्ञान कति किसिमका छन्?
ज्ञान चाहिँ चार किसिमका छ।
के के होला?
एउटा शिक्षा, हामीले जुन स्कुलमा पढ्यौँ, क्याम्पसमा पढ्यौँ, त्यो शिक्षा, त्यसलाई एजुकेसन भनिन्छ।
हो।
अनि त्यसपछि गएर अर्को भित्रको जीव देख्ने, जुन शरीरलाई चलाउने छ त्यसलाई देख्नेलाई चाहिँ त्यो सूक्ष्म दृष्टि,
हजुर। यहाँलाई एकदमै मन परेको कविता र विधा चाहिँ कुन हो?
स्वाध्याय,
एकदमै मन परेको कविता यहाँले लेखेका, रचना गरेका आफ्नो कृति, मन परेको कृति र अनि त्यसपछि विधा।
मन परेको कृति ज्ञान काट्दिने हो।
महाकाव्य।
हजुर। अनि त्यसपछि गएर अनि विधा सन्त साहित्य बढी मनपर्छ अझै आएर।
मनपर्ने विधा कवितै भयो, किन भन्दा यहाँका धेरै कविता विधामै सन्त साहित्य हो।
पहिला चाहिँ प्रकृति प्रेम, मानवीय प्रेम, देश प्रेमलाई मन पराउँथे, अचेल चाहिँ भगवान् प्रेम चाहिँ भगवत प्रेम।
हजुर। हो। हजुर। कहिले प्रेममा पर्नु भएन यहाँ चाहिँ युवावस्थामा चाहिँ हुन्छ नि, प्रेममा पर्नु भएन यहाँ?
प्रेम त मनले गरेको कुरा हो, बाहिर देखाउने कुरा होइन।
हजुर।
अहिले सबै कुरो भनिहाल्न अलिक नमिल्ला।
यो साहित्यिक जीवन यहाँको कहिलेबाट सुरु भएको हो?
साहित्यिक जीवन मेरो 2032 सालबाट।
ए
म लमजुङ मावि गाउँसरमा पढ्थेँ। गाउँसर भनेको ऐतिहासिक ठाउँ हो, त्यो नेपालकै त्यो शाह वंशको उद्गम स्थल हो।
हो हो।
त्यहाँ पढ्थेँ। त्यहाँ पढ्दा 9 कक्षादेखि नै मैले त्यो लेख्न सुरु गरेँ।
लेख्न थाल्नुभयो।
गाउँमा पहिरो थियो, त्यसको बारेमा मैले लेखेको।
देशको बारेमा यहाँले अहिले के सोच्नु भएको छ त यो देशको बारेमा?
देशको बारेमा अब धेरै भ्रष्टाचार बढेको छ, बेथिति बढेको छ, जसले गर्दा युवाहरू चाहिँ सब विदेश गएका छन्। अब सबै जुन योग्य चाहिँ बेचिन्छन् जति छन् दरा र खँदिरा, स्वदेशका पाखुरा, बस्छन् देश कुरी लुगा र झगडा, काईहरूका पुरा भने जस्तै सब युवाहरू विदेश गएका छन् र नेताहरूले सोचिनुपर्छ, यी ठुला नेताहरूले सोचिनुपर्छ, युवावर्गमा शक्ति हस्तान्तरण गर्नुपर्छ, मेरो धारणा
हो हजुर। यो मेरो बाहुन डाँडा गीति काव्य यो कृति रहेछ। यो गीति काव्य यो बाहुन डाँडा यहाँकै जन्मस्थान, यो जन्मस्थानलाई आधार बनाएर लेख्नुभयो यो कृति।
हो। हजुर हजुर।
यो
जन्मस्थानलाई आधार, राष्ट्रकविलाई आधार बनाएर पहिला सुरु राष्ट्रकविको जन्मस्थलै त्यही हो।
ए हो
अनि उहाँका कविताहरू पढ्थेँ म पहिला बढी। अनि उहाँ जाँदाखेरि 40 सालमा उहाँ जानुभएको थियो विद्यालयको उद्घाटन गरेर, त्यो मावि स्थायी भएकोमा।
हो।
अनि त्यति बेला उहाँले मैले लेख्नुपर्ने, अनि तिमी लेखेछौ भन्नुभएको थियो।
भनेपछि यहाँलाई राष्ट्रकविको पनि धेरै प्रेरणा छ यो काव्य रचनामा मनपर्छ।
अब उहाँका कविताहरू मनपर्छन् मलाई,
हजुर। यहाँले साहित्यिक क्षेत्रमा लाग्नको लागि चाहिँ कवि, लेखक, साहित्यकार धेरै व्यक्तिहरूबाट प्रेरणा पाउनुभयो कि अथवा कसरी यसमा
पाएँ मैले। यो जस्तै अब त्यो वनवासी कविता सङ्ग्रह पहिलो सुरुमा यहाँ आएर छाप्दाखेरि अब आफूलाई अनुभव थिएन।
हो
अनि जब त्यो छापिएर अनि सर हजुर चाहिँ भेट भयो, त्यति बेला मैले हजुरलाई एक प्रति दिएँ।
हो
हजुरलाई देखेर म चाहिँ अब त्यो कसरी प्रभावित भएँ, त्यो दिएपछि हजुरले यो राम्रो भएन, बाहिर चाहिँ सजावट राम्रो भएन, कुरा राम्रो छ, कविता राम्रो छ भन्नुभयो।
हो।
अनि मैले चाहिँ त्यसलाई दोस्रो प्रति हजुरको चाहिँ इच्छा अनुसार दोस्रो प्रति निकालेको हुँ।
अब यहाँका कृतिहरू लगभग मैले सबै पढेँ, भूमिका पनि लेखेँ, सबै कुराहरू चाहिँ मलाई अवगत पनि भयो। र यहाँको यो सबै कुराहरू हेर्दाखेरि साहित्यमा लागिसकेपछि यो चाहिँ यो वास्तवमा यो सांसारिक जुन किसिमको चाहिँ जीवन छ र यो साहित्यिक जीवन हुन त यो जीवन जगत आफ्नो ठाउँमा छ, यो कुराहरू छन्। यहाँले साहित्यमा लाएर चाहिँ आफूले के प्राप्त गरे जस्तो लाग्छ अहिलेसम्म चाहिँ यसो विचार गर्दाखेरि? म साहित्यमा नलागेको भए के हुन्थेँ जस्तो लाग्छ कि, अथवा यो साहित्यमा लाएर मैले एकदम ठिक गरेँ, मैले के र भनिन्छ नि साहित्य भनेको चाहिँ के भने हितेन सहित सहितस्य भाव साहित्य।
अनि साहित्यमा लागेपछि
अब साहित्य यस्तो चिज हो कि ब्रह्मानन्द सहोदर भनेको छ होइन। यो साहित्यको सेवा गर्ने, साहित्यमा लाग्ने, रचना गर्ने, अब एउटा चाहिँ आनन्दको कुरा त छँदैछ, समाज परिवर्तनको कुरा पनि छ। साहित्यले समाज परिवर्तन, अब विभिन्न किसिमका देशमा राजनैतिक परिवर्तनहरू भए त्यो राजनैतिक परिवर्तन गर्नको लागि पनि साहित्यको ठुलो योगदान छ भनिन्छ। यहाँले साहित्यमा लागेर के किसिमको चाहिँ प्राप्ति गर्नुभयो? यो साहित्यिक आनन्द, ब्रह्मानन्द मात्रै कि समाज परिवर्तनको कुरा पनि यहाँले गर्नुभएको छ कि के किसिमको चाहिँ कुरा तपाईँलाई लाग्छ तपाईँलाई?
सबभन्दा पहिला आफ्नो अनुभव, जुन आत्मसन्तुष्टिलाई मैले लेखेको, किनभने आफ्नो जीवनमा भएका कुराहरू, त्यो दुःख सुखका कुराहरू व्यक्त गर्नलाई मैले सुरुमा लेख्न थालेँ।
हजुर, हो,
अनि पछि पछि राष्ट्रप्रेम, प्रकृति प्रेम, अनि त्यसपछि सबै कुराबाट त्यो मानवीय प्रेम आदि कुराबाट प्रभावित भएर लेख्न थालेँ।
हजुर हजुर हजुर, हो। यो लमजुङमा चाहिँ शेष घले जस्ता व्यक्ति पनि जन्मेका छन्, त्यो लमजुङले जन्माए, उहाँको बारेमा केही थाहा छ तपाईँलाई?
उहाँ चाहिँ हाम्रो नजिकै, हाम्रो बागनाडाभन्दा 3 घन्टा पैदल हिँडेर 3 घन्टा तल खुदी भन्ने ठाउँमा, गनपोखरा भन्ने ठाउँमा जन्मिनु भएको र उहाँ अस्ट्रेलिया जानुभएको छ।
ए नजिकै हो।
उहाँ अस्ट्रेलियामा चाहिँ भएका चाहिँ अब 11जना धनीहरूमध्ये उहाँ 11 नम्बरमा पर्नुहुन्छ।
हजुर
उहाँ चाहिँ जस अब यहाँ उहाँले धेरै सहयोग गर्नुभएको छ त्यो ठाउँ गाउँलाई, त्यहाँका मान्छेहरूलाई धेरै सहयोग गर्नु।
हजुर। महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा केही?
राष्ट्रकवि।
महाकविको बारेमा तपाईँले महाकाव्यमा लक्ष्मीप्रसाद देवकोटाले 2000 सालमा यो महाकाव्य, मेरो शाकुन्तल महाकाव्य बुझेर पढिदिने एक हातका 5 औँलामा गन्न पाए पुग्छ भनेर लेख्नु भएको थियो। किनभने त्यति बेला चाहिँ महाकाव्यको सुरुवात भएकै त्यति बेला। र यो महाकाव्य अहिले तपाईँको चाहिँ यो महाकाव्य आइसकेपछि महाकाव्यमा हुनुपर्ने कुरा के के हुन् त भन्ने कुरा चाहिँ यहाँलाई केही त्यस्तो छ कि?
महाकाव्यमा हुनुपर्ने कुराहरू त खास गरी भाव नै हो।
हो,
भावको तरलता, भावको प्रवाह हुनुपर्छ।
हजुर,
हुनु त कथानक पनि हुनुपर्छ, तर मैले यस महाकाव्यमा चाहिँ कथानक छोटो राखेको छु, ज्ञान ओझेलमा पर्छ भनेर।
हो, छोटो राखेर हो। यहाँ मुख्य पात्र को छ यो ज्ञान क्रान्ति महाकाव्यमा? मुख्य पात्रले धर्मगुरु के भूमिका निर्वाह गर्नुहुन्छ उहाँले?
यहाँ चाहिँ धर्मगुरु भन्ने छन्। त्यो धर्मगुरुले चाहिँ ज्ञान, जुन भगवान्को ज्ञानलाई, सत्य ज्ञानलाई चाहिँ अनि आफ्नो चेलाहरू समक्ष प्रस्तुत गरेका छन्।
संवादात्मक शैलीमा पनि छ यो कतिपय ठाउँमा चाहिँ।
संवादात्मक शैलीमा छ यो। र त्यसपछि त्यहाँ उमा भन्ने प्रायः त अलिकति पात्र अलिकति त्यो जिज्ञासुमध्ये छन् र उनकै पत्नी गौरी भन्ने पनि चाहिँ सहयोगी छन् र उनलाई चाहिँ ज्ञान प्राप्त गर्नमा धेरै
छन्। हो, त्यो एकजना पात्र अलि रिसा पात्र पनि छन्, अलि रिस गर्ने उर्मिला।
त्यो उर्मिला भन्ने पात्र छ, उसले खल पात्र, उसले खालि बिथोल्ने मात्रै काम गर्थे।
हो, छन्।
त्यो र उमा भन्ने पात्रको रिस गर्थे।
के किन भन्दा महाकाव्य त विराट, उसको चाहिँ प्रस्तुति विराट स्वरूपको प्रस्तुति पनि भनिन्छ।
हजुर,
त्यसो भएको हुनाले द्वन्द्व प्रतिद्वन्द्व, घात प्रतिघात इत्यादि कुराहरू त महाकाव्यमा हुनैपर्छ।
त्यो भइहाल्छ। ऊ नजिक यो देखेर उसलाई डाहा लाग्छ।
फेरि सर्गबद्ध महाकाव्य तत्रैक नायकको सुर भनेर पनि भनेको छ। फेरि यो पूर्वीय महाकाव्य मान्यतामा सर्गबद्ध हुनुपर्छ, एकदमै धीरोदात्त नायक हुनुपर्छ भन्ने मान्यता पनि छ। यहाँ चाहिँ एउटा ऋषि
अब धिरोदात्त भन्नाले त अब कि चाहिँ ठुलो अब चाहिँ देशको नेता, कुलको नेता हुनु पर्यो।
कुलको भन्नु पर्यो, हो हो, अथवा राज खानदानको व्यक्ति भन्ने, अब तैलेको मान्यता फरक हो
यहाँ पनि त भगवान्को ज्ञान प्रस्तुत गर्ने, भगवान्को ज्ञान त ऋषिमुनिको ज्ञान त मा मिसावट हुन्छ, तर भगवान्को ज्ञान प्रस्तुत गर्ने ठुलै व्यक्ति भयो धर्मगुरु।
हो हो हो। अब यहाँले राष्ट्रकवि अथवा लमजुङका विभिन्न साहित्यकारहरूको सङ्गत गर्नु पनि भएको छ। लमजुङका यहाँको चाहिँ अग्रज साहित्यकारहरू र यो समकालीन साहित्यकारहरू अथवा पछिल्लो पुस्ताका साहित्यकारहरूसँगको अन्तर्क्रिया यहाँको कस्तो छ?
उहाँले खास उहाँहरूबाट सुरु सुरुमा सहयोगै भयो।
हो
उहाँले कहाँ कवि गोष्ठी हुन्छ यहाँ, अनि त्यसपछि त्यो भनिदिनुहुन्थ्यो।
हो हो
अनि त्यहाँ गएर अब मैले कविता सुनाउने मौका पनि पाउँथेँ।
हो।
खास गरी मैले सोध्नु पर्ने सुरुमा उहाँ चिनेको उहाँहरूलाई नै हो, जस्तै बमबहादुर थापा, विजयराज न्यौपाने, भाग्यशाली अधिकारी, उहाँ चाहिँ सोधेर म चाहिँ ठाउँ ठाउँमा जान्थेँ।
लमजुङका धेरै साहित्यकारहरूसित सङ्गत पनि भयो र पछि चाहिँ गुल्मी
हजुर, नरहरि पहाडी भन्ने पत्रकार हुनुहुन्थ्यो।
हजुर हजुर हजुरसँग भेट भयो,
म त मेरो त गुल्मी हो, गुल्मीको व्यक्तिसँग भेट हुँदाखेरि यहाँलाई चाहिँ कस्तो अनुभूति भयो त्यति बेला चाहिँ?
नयाँ अनुभूति भयो।
हजुर
त्यसपछि हजुर अब युवा चाहिँ त्यसपछि गएर अलिक चासो साहित्यमा चासो राख्ने नजिकै आएर बस्नुभयो। अनि मैले पनि हजुरसँग अलिक प्रभावित भएको छु।
हजुर,
त्यसपछि त्यो किताब देखाएँ हजुरलाई, अनि कुरा राम्रो तर छपाई चाहिँ अलिक नराम्रो भएकोले हजुरले त्यही प्रतिक्रिया दिनुभयो। अनि मैले चाहिँ फेरि नयाँ प्रति निकालेँ।
त्यसलाई मान्नु। अब आउने कृतिहरू के अब चाँडै नै आउँछन् कि के छ, कस्तो छ?
अब आउने कृति अब एक वर्षपछि दुईवटा कृति आउँछन्।
हजुर,
एउटा चाहिँ पृथ्वी सन्देश भन्ने सबभन्दा पहिला लेखेको, सबभन्दा महत्त्वपूर्ण, सबभन्दा जीवनको भोगाई भएको पृथ्वी सन्देश, तर त्यो परिवर्तन भएर आउँछ।
हो हो हो। यो प्राध्यापक शिवगोपाल रिसालले अध्यात्म बिनाको साहित्य साहित्य नै होइन भनेर चाहिँ भन्नुभएको छ। कुनै बेलामा मैले अन्तर्वार्ता लिएको थिएँ उहाँको, मधुपर्कमा छापिएको थियो। अब के तपाईँ पनि अध्यात्म बिनाको साहित्य साहित्य हुन्न भन्ने पक्षमा जान थाल्नुभएको हो कि के हो?
त्यो हुँदैन, किनभने खास गरी अब धर्म नै जीवनसँग सम्बन्धित छ भने अब जीवनसँग सम्बन्धित धर्म भएपछि अनि साहित्य पनि त
के हो त? हो, आउने भयो सबै कुरा स्वतः रूपमा चाहिँ त्यहाँ अध्यात्म आउने भयो।
धर्मबाट टाढो हुँदैन। अध्यात्म भनेको तेस्रो खुड्किला हो।
ए
ज्ञानका चार खुड्किला हुन्छन्, एउटा शिक्षा, अर्को स्वाध्याय जीवलाई चिन्ने, अर्को अध्यात्म आत्मालाई चिन्ने, र अर्को तत्त्वज्ञान,
हो हो। अब भनेपछि अब यहाँका जति पनि कृतिहरू अब प्रकाशित हुन्छन् तत्त्वज्ञानसँग सम्बन्धित हुन्छन् र यहाँलाई चाहिँ वास्तवमा अबका पाठकले, अबका चाहिँ समालोचकले, अबका लेखकले, अबका भूमिका लेखकले अथवा अबका यहाँलाई हेर्ने द्रष्टाहरूले चाहिँ सन्त कवि भनेर भन्दाखेरि ठिक हुने जस्तो लाग्यो मलाई चाहिँ।
तत्त्वज्ञान सम्बन्धी हुन्छन्। हजुर
यहाँको चाहिँ यो अग्रजहरूले पनि लेखिदिनु भएको यहाँको कृतिमा, हजुर त्यस्तो।
हजुर, अब हजुरको देश सोचाइ हजुरको
र यहाँलाई शुभकामना पनि छ। यहाँ चाहिँ अब यस्तो कृतिहरू निस्कुन्, यहाँका राम्रा राम्रा कृतिहरू पनि आउन्, यहाँलाई चाहिँ हामीले सन्त कविको रूपमा चाहिँ समाजमा प्रतिष्ठित भएको देख्न पाइयोस्, यही शुभकामना छ। अन्तिममा केही भन्नु छ?
धेरैले अब गाउँमा जाँदा पनि सन्त विचार कवि हुनु भन्छ।
यहाँलाई अब अन्तिममा आफ्ना केही कुराहरू चाहिँ छुटेका छन् भने केही भन्नु छ?
हजुर
र मेरा मित्र गङ्गा भेटवाललाई पनि मैले यो सुन्दर संयोजनको लागि चाहिँ हार्दिक धन्यवाद दिन्छु।
हजुर, अब हस्, हुन्छ हुन्छ, हस्।
यहाँले केही अब केही छुटेका छन् भनेदेखि केही छ भने
अब मेरो चाहिँ अब यो ज्ञान क्रान्ति चाहिँ सम्पूर्ण धर्मशास्त्रहरूको र हाम्रो हिन्दू सनातन मात्र होइन, सम्पूर्ण विश्वमा जति धर्म सम्प्रदाय छन् तिनको सार, तिनमा भएको सत्य ज्ञानलाई त्यसमा प्रस्तुत गरिएको छ र त्यसको पनि सार लेख्नु मन लागेको छ मलाई। किनभने यो अलिक भद्दा धेरै छन्दमा, अझ छन्दमा पढ्ने धेरै मान्छे छैनन्, छन्दमा पढ्न पनि गाह्रो छ, धेरै पढ्न सक्दैनन् भनेर मैले चाहिँ लोकलयमा अनि छोटो संक्षिप्त अब त्यो आउँदैछ।
आउँदैछ।
अब सबभन्दा मेरो जीवनको उपलब्धि नै यही हो, सबै ज्ञानको सार, भगवान्को ज्ञानको सार हो यो।
ल हस् त,
सबै धर्मशास्त्रको अर्थमा निस्केका जति छन् पृथ्वीमा ती सबैको सार हो यो, र त्यसको पनि सार मैले निकाल्न खोजेको छु अहिले।
अब यहाँले पढाउने काम गर्नुभयो होइन कर्म,
हजुर, मैले 34 वर्ष पढाएँ।
पढाउँदाखेरि उत्कृष्ट विद्यार्थीहरू चाहिँ यहाँको नजरमा को को देखिए त? अब यसो 8-10 जना विद्यार्थीको कतिको सम्झना हुन्छ ल अलिकति सम्झिनु त।
त्यति बेला हाम्रो चाहिँ अब ठाउँ चाहिँ गुरुङ क्षेत्र हो। त्यति बेला अब पढेकाहरूमा चाहिँ अब जानसिंह थापा, अनि मोतीप्रसाद गुरुङ, अनि विष्णुहरि घिमिरे, अनि त्यसपछि गएर रविन्द्र घिमिरेहरू, त्यसपछि गएर मेरै छोरा चाँदनी चन्द्र न्यौपाने, रिता न्यौपाने, त्यसपछि अलिक पछि गएर अनि ओमबहादुर अधिकारी आदि विद्यार्थी नै मेरा चाहिँ सबभन्दा नजिक आएर
यहाँका नजिकका विद्यार्थीहरूको नाम लिनुभयो, ती विद्यार्थीहरूले यो भिडियो हेरे भने के भन्न चाहनुहुन्छ त?
ती विद्यार्थीहरूले हेऱ्यो भने खुसी हुन्छन्, रमाउलान्।
यहाँले चाहिँ भन्नुपर्ने विद्यार्थीहरूलाई केही छ?
मेरो सर चाहिँ अहिलेसम्म नि काव्य साधनामा संलग्न हुनुहुँदो रहेछ र उहाँबाट अहिले पनि, अनि विष्णुराज घिमिरे पनि हो, विष्णुराज घिमिरे पनि,
ल आफ्नो विद्यार्थीहरूलाई सबैलाई आशीर्वाद दिनु पर्यो भने चाहिँ अब नभेटेको अवस्था कसरी दिनुहुन्छ भिडियोको माध्यमबाट?
ती सबै विद्यार्थीहरूले जुन मैले समातेको मार्ग छ,
यहाँले चिनेका नचिनेका, पढाएका नपढाएका, भिडियो हेर्ने सबै।
सबैले, सबै विद्यार्थीहरूप्रति मेरो माया छ, बराबर माया छ र तिनै मेरा सम्पत्ति पनि हुन्। र मैले कमाएको पैसा होइन, धन सम्पत्ति होइन, मैले विद्यार्थी कमाएको छु। सबै विद्यार्थीमा बराबर माया छ। ती नाम लिए पनि ती त प्रतिनिधि पात्र मात्रै हुन्, सबैप्रति बराबर छ। र तिनीहरूले पनि अब अरू मार्ग छोडेर हो आध्यात्मिक जुन धार्मिक मार्गमा, जुन अब तत्त्वज्ञानको मार्गमा लागुन् भनेर त्यो भन्ने अथवा त्यो ज्ञान सिकुन्, मेरो किताबहरू सिकेर केही लाभ लिउन् भने अनि छोटो संक्षिप्त अब त्यो आउँदैछ।
आउँदैछ।
अब हस्, धन्यवाद।
ल हस् त, धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई हामी आज यहाँहरूबाट बिदा हुन्छौँ। यहाँलाई रामचन्द्रजीलाई पनि धेरै धेरै बधाई छ, शुभकामना दिँदै हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।